नेपालमा पछिल्लो समय खेतीयोग्य जमिन बाँझो हुने क्रम झन्झन बढ्दै गएको छ। युवा जनशक्ति वैदेशिक पलायन बढ्दो छ। मुलुकमा कृषि तथा उद्यम व्यवसाय गर्ने किसानहरू विविध समस्याका कारण मारमा पर्ने गरेका छन्। अहिले नेपालमा सम्पूर्ण कृषकलाई समेट्न राष्ट्रिय खाद्य बैंकले किसानहरूको हितका लागि काम गरिरहेको छ। किसानले भने हरेक समयमा समस्यामा पर्ने गरेको गुनासो गर्छन्।
नेपालमा विगतका वर्षभन्दा पछिल्ला वर्षहरूमा कृषि क्षेत्र धराशय बन्दै गएको छ। बदलिदो परिवेशमा कृषि सम्बन्धी आधुनिक प्रविधिको विकास भइरहेको भए पनि नेपालका कृषि क्षेत्र समस्यामा पर्ने गरेको छ। सरकारले समेत कृषिमा आधुनिकीकरण गर्न प्रविधि भित्र्याउन सकेको छैन। झन् त्यही माथि कृषि उद्यमी तथा व्यवसाय गर्ने नागरिकहरूको मात्रा समेत घट्दो छ। नेपालको प्रमुख आय स्रोत भनेको कृषि नै हो। तर यसमा नागरिकहरूको सहभागितामा आएको कमी र सरकारले उद्यमी व्यवसायीका लागि ठोस र पर्याप्त कार्ययोजना बनाउन नसक्दा कृषि क्षेत्र खस्किँदो अवस्थामा छ। सरकारले दिने अनुदान वास्तविक किसानको हातमा पुगेको छैन। उनीहरूले समयमा मल बिउ पाउँदैनन्। नेपालमा उद्यम व्यवसाय गर्नेले सरकारी पक्षबाट सहयोग पाइरहेको छैन। तर पछिल्लो समय विदेशबाट स्वदेश फर्केर व्यापार व्यवसाय गर्न उद्यम व्यवसायीमा नागरिक लागेका छन्। विडम्बना उनीहरूले लगानी गरे अनुसार बजार नपाउँदा समस्या झेल्न बाध्य छन्। नेपालमा कृषिमा यान्त्रिक प्रविधि छैन। परम्परागत कृषिमा कृषि कर्म गर्नुपर्ने अवस्था छ। विगत 12 वर्षदेखि माछा पालन गरिरहेका व्यवसायी योगेन नारायण शाहले कृषकको समस्याहरू पेचिलो हुने गरेको बताउँछन्। किसान तथा व्यवसायीले आफै लगानी गर्छन्, आफै प्रविधि, आफै बजारीकरण खोज्छन्। यहाँनिर सरकारले के कस्ता काम गरिरहेका छन् किसानहरूलाई थाहै नहुने उनको भनाइ छ।
हाम्रो नेपालको परिवेशमा कृषकहरूलाई पेचिदो अवस्था, यो तितो यथार्थ पनि हो कि हामी किसानले आफै इन्भेस्टमेन्ट गर्छौँ, आफै चाहिँ नि त्यसको प्रविधि खोज्छौँ, आफै प्राविधिक खोज्छौँ, इभन यतिकै मार्केट पनि आफै खोज्छौँ। यहाँनिर सरकारले कति लगानी गरेको छ, यस्तो छ उस्तो छ, त्यो हामीलाई ग्रासरुटमा थाहा छैन। त्यसो भएर हामीहरू कृषकहरूको मनोबल गिर्दो अवस्थामा छ। यस्तो पेचिदो अवस्थामा यो हाम्रो राष्ट्रिय खाद्य ब्याङ्कले जो अपनाएको नीति छ यो असाध्यै राम्रो, एकदम अनुकरणीय छ। कि।
त्यसैगरी पूर्व गभर्नर दिपेन्द्र बहादुर छेत्रीले अहिले राष्ट्रिय खाद्य बैंक स्थापना हुँदा यसले देशभरिका किसानहरूका समस्या उठान र समाधानका उपायहरू निकाल्ने भूमिका खेल्ने गरेको बताउँछन्। किसानले उत्पादन गरेको वस्तुले उचित मूल्य नपाउँदा सडकमा फाल्नुपर्ने अवस्था आउन नदिन खाद्य बैंक प्रभावकारी हुनुपर्नेमा उनको जोड छ।
के त्यसको चाहिँ उचित किसिमको मूल्य पाउनुपर्छ भन्ने छ नि। हामीले देख्छौँ नि, चितवनतिर गोलभेडा उत्पादन गर्यो, त्यो बिक्री नभएको हुनाले चाहिँ लगेर ट्र्याक्टर हालेर चाहिँ जोतिया छ, सडकमा फालिया छ, दुध चाहिँ सडकमा फालिया छ भनिन्छ नि। यस्तो किसिमको परिस्थिति हुन नआओस् भन्नुको निमित्त उहाँहरूसँग सम्पर्क गर्ने, उहाँहरूको लागत के हो होइन, अनि त्यसपछि यो खाद्य बैङ्कको मान्छे पनि बस्छन् र स्थानीय तहको पदाधिकारीलाई राखेर मूल्य निर्धारण गर्ने। त्यसपछि जनप्रतिनिधि हुन्छ, किसान पनि हुनुहुन्छ, उहाँको लागत कति लागेको भन्ने, अनि खाद्य बैङ्कले पनि यतिसम्ममा लिएर गएपछि उपभोक्ताहरूलाई हामीले सुपथ र स्वस्थ किसिमको खाद्यान्न चाहिँ उत्पादन वितरण गर्न सक्छौँ।
किसानहरूले समयमा भुक्तानी नपाउने समस्या जस्ताको त्यस्तै छ। त्यति मात्र होइन, किसानहरू सडकमा आन्दोलनमा उत्रिन समेत बाध्य छन्। त्यस्ता समस्याहरू समाधान हुन सके नेपालले स्वदेशमै कृषि तथा उद्यम व्यावसायिक कर्म अपनाएर बस्न सक्छन्। माउन्टेन टेलिभिजनका लागि सुर्जन बोहरा, काठमाडौँ।